दोकानै दोकान वरिपरि साइड साइडमा मार्केटै मार्केटमा
त्यो हजुरलाई त एकदम धेरै नै देखेको।
देख्न सक्नुहुन्छ। आज त मैले पनि मुटु ठुलो पारेर भाइरसलाई चाहिँ नसुनाइदिनु कि तपाईँ हाम्रो बिचको मात्र कुरा हो क्या यो कुराहरू। महिनामै 15 चोटि त काठमाडौँ आएको आएको पनि आउनु न मेरो भ्लगमा। उहाँ त 2 दिन जति लाग्छ होला हामीलाई सुट गर्न चाहिँ। लास्ट साथीहरू good morning, good morning, good morning अरे। यस साथीहरू, आधा दिनमा रात पर्ने बेलामा मैले गुड मर्निङ भनेको छु, सो सरी। गुड इभिनिङ साथीहरू, नमस्ते।
गुड इभिनिङ होइन, Good afternoon.
ए गुड, म त कहाँ गएर हाम फाल्ने होला। ओइ
मसँग होइन, मसँग होइन, यसरी।
होइन, एक छाते घरि गुड मर्निङ भनेको छ, घरि गुड इभिनिङ भनेको ल गुड आफ्टरनुन ए मिस अनि thank you sit down भने जस्तै भयो साथीहरू। ए जे भए पनि आधा दिनबाट यहाँनिर होइन 2-3 बजे त मैले आज मेरो नयाँ ब्लग स्टार्ट गरिसकेको छु साथीहरू। सो देख्न सक्नुहुन्छ यता मेकअप बाई एनी। मैले चाहिँ काठमाडौँ आएर कहिले पनि फाल्टो ठाउँमा चाहिँ कहिले पनि मेकअप गरेको छुइनँ। उसको पर्सनल स्टुडियो छैन, उसले चाहिँ स्टुडियो नभए पनि एकदम दामी मेकअप चाहिँ जहिले पनि उसकै हातबाट थापिरहेको हुन्छु। अनि त्यो हाम्रो हुके दाईसँगको सुटमा पहिलोचोटि उसको हातबाट मैले मेकअप थाप्दाखेरि म एकदमै इम्प्रेस भएको थिएँ। अनि त्यसपछि त काठमाडौँमा मेरो इभेन्टहरू इधर उधर भयो भने त म त हाम फालेर उसको घरमा जान्छु, अनि घरमा सुताएर ल्याप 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 मुखमा दल दिन्छ, राम्रै बनाएर पठाउँछ क्या मलाई। अनि आज चाहिँ म हिजो बेलुका आइपुगेको काठमाडौँ, किनभने अब हाम्रो नयाँ एउटा प्रोजेक्टमा काम हुनेवाला छ, जसमा पनि मेकअप आर्टिस्ट हुनुहुन्छ, makeup by Annie, shout out to Annie. अनि त्यही हो। अनि आज चाहिँ अब त्यो भोलिको प्रोजेक्टको लागि चाहिँ हामी ड्रेसहरू, अब प्रोजेक्ट पनि के भन्ने हाँस उठ्छ हाँस लाग्छ, म्युजिक भिडियो क्या साथीहरू, त्यही क्या यसो अब अलिकति चर्ती कलाहरू देखाउनु पर्ने हुन्छ होइन। अनि अब सुट चाहिँ हामीले एक दिनमै सिधाउने भनेको, तर त्यो मुखले भन्ने मात्र हो क्या, एक दिनमा केही गर्नु सिक्दैन। घरि मौसमले धोका दिन्छ, घरि केही मिल्दैन, घरि कति टेक खाइन्छ, अनि एक दिनमै त अलिक गाह्रै पर्छ। त्यो 2 दिन जति लाग्छ होला हामीलाई सुट गर्न चाहिँ। अनि हामी त्यही सुटको लागि चाहिँ ड्रेसहरू चाहियो नि त, अनि त्यही भएर चाहिँ यहाँनिर म चाहिँ ड्रेसको लागि निक्लेको। अन्त होइन साथीहरू, अब यहाँनिर टक्क लगाएर कति धेरै दोकानै दोकान वरिपरि साइड साइडमा मार्केटै मार्केट मार्केटै मार्केट छ नि त। अनि आउँदाखेरि चाहिँ ट्याक्कै के भन्नु भने के चाहियो के चाहियो भन्नुहुन्छ। आज त मैले पनि मुटु ठुलो पारेर भाइरसलाई चाहिँ नसुनाइदिनु कि होइन, के चाहियो के चाहियो भने तिमी भन्दै त केटा राम्रै थियो क्या, हेन्समै थियो होइन। अनि के चाहियो के चाहियो भन्दै थियो क्या त्यो एउटा पसलमा बसेर। अनि तिमी भनेको आम्बो त्यो केटाले त कस्तो सेक्सी तरिकामा कसम भरु है, म त लाजले भत्तक्क भएँ होइन, कसम भन्यो भने अँ भनेको त आम रे ल जा त भाइरसलाई चाहिँ नभनिदिनु है साथीहरू, यो तपाईँ हाम्रो बिचको मात्र कुरा हो क्या, यो कुराहरू भनेको चाहिँ बुझ्नु भएन। अनि त्यही भएर नि, तर मुटु त मेरो ठुलै क्या, मैले आज कति ह्यान्डसम केटालाई जिस्कायो है। उसले पनि तारिफ गर्दैछ कस्तो मजाले, कस्तो मजाले, के चाहियो के चाहियो अरे तिमी भनेको त कसम अरे मजा पो आउँदो रहेछ त हौ केटाहरू जिस्काउनु त। किन केटाहरूले केटी जिस्काउँछन् भनेको त यस्तो खालको मजा लिँदा रहेछन् नि त होइन, आज थाहा भयो नि त। हामी चाहिँ घुमिफिरी साथीहरू, अहिलेसम्म चाहिँ हामीले एउटा मात्रै चिज किन्यौँ, त्यो पनि हेर्नु बिचरा एनीलाई चाहिँ प्लास्टिकमा बोकाइदियो क्या, अनि ऊ चाहिँ यहाँ पोको पारेर हिँडिरहेको छ होइन। सो यो मन्दिर चाहिँ तपाईँहरू धेरैजनालाई थाहा होला है, टक्क लगाएर काल भैरव यो। अनि भैरव भन्ने त्यस्तो सुन्नुमै खतरा खालको टाइपको उयो हुन्छ नि त, काल भैरव। मान्छेहरूको नाम पनि क्या राम यस्तो खालको लाइक गणेश भगवान्को मात्र नाम राख्छ नि त, कसैले त राक्षसहरूको नाम राख्दैन हुन्छ त होइन। राक्षसहरूको नाम के के हुन्छ तिमीलाई थाहा छ? ल साथीहरू, अहिलेसम्म चाहिँ हाम्रो सपिङ भनेको चाहिँ त्यही एउटा स्कार्फ बाहेक केही किन्न सके होइन। अनि हाम्रो त्यहाँ धेरैवटा ड्रेस कोडहरू छ नि। हेलो हाई हेलो, हस् जान्छु ल, बाई। खिच्ने हो र निकाल्दै ल तिमीलाई मेरो भ्लगमा। ए उनीहरूको मोबाइलमा चाहिँ मेरो अनुहार आउनु रे, अनि मेरो भ्लगमा चाहिँ उनीहरूको अनुहार नआउनु रे। कति स्वार्थी हौ तिमीहरू।
होइन, आउने ल।
आउने कि नआउने भन? बोयफ्रेन्डले गाली गर्छ?
छैन हौ,
अनि के त, अनि किन नआउने, कसको लागि नआउने?
ल नि त नि, तपाईँको लागि पनि आइदिनु।
ट्याउ साथीहरू, अनि अहिले चाहिँ हामी सपिङ गर्ने क्रममा तातो घाममा यति घुम्दा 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 अनि हामीले चाहिँ त्यो फाल्टो टी सर्टहरू चाहिँ अन्त्यबाट लिइसक्यौँ। अनि अहिले चाहिँ फाइनली हामी चाहिँ कुर्ता, हामीलाई कुर्ता पनि चाहिएकोले गर्दाखेरि चाहिँ देख्न सक्नुहुन्छ हामी कहाँ आएको छौँ साथीहरू, यस्तो फुलबुट्टा भरिएको हाम्रो प्रसुनामा चाहिँ होइन। अनि हजुरहरूले त अब टिकटकतिर पनि देखिरहनु भएको होला, इन्स्टातिर पनि देखिराख्नु भएको होला। यहाँनिर चाहिँ कति धेरै खालको त्यो पनि आफैले बुट्टा बनाएको कुर्ताहरू चाहिँ पाइन्छ। सो म तपाईँहरूलाई देखाउन जाँदैछु हाम्रो प्रसुनाजीलाई होइन। अनि अस्ति चाहिँ मैले एकचोटि बाटोमा पनि देखेको थिएँ नि, देख्दाखेरि चाहिँ त्यो क्या अब सोसियल मिडियातिर देखिरहँदाखेरि चाहिँ झलक यस्तो यस्तो कस्तो पनि है टाइपको हुने क्या।
हो, मलाई हजुरलाई देखेर त्यस्तै भयो कि अहिले म बोल्न पनि हुन्छ, उसले बहिनीले भन्नु पिपो होइन भनेर भन्नुभयो। अनि मैले हेरेँ अनि एकछिन होइन, अनि ट्याटु देखेँ कि मैले, अनि ट्याटुले अनि हो भन्ने भयो कि।
ए
अनि त्यो हजुरलाई त एकदम धेरै नै देखेको नि त, हजुरको स्ट्रगल पहिल्यैदेखिको एकदम धेरै।
हजुर, मैले पनि देखिरह हो, खुसी लाग्यो मलाई चाहिँ यहाँ आएर।
अनि thank you so much. हस् ल ल,
ल त्यही हो साथीहरू, हामीलाई भोलिको लागि चाहिँ कुर्ता पनि चाहिएको थियो। सो त्यही भएर कुर्ताको लागि चाहिँ हामी धेरै ठाउँ भौतारिरहन पर्दैन क्या। यहाँ तपाईँहरूले धेरै खालको भेराइटीमा चाहिँ कुर्ताहरू, बाउला भएको लाउने कि बाउला नभएको लाउने कि ढाड छोपेको लाउने कि ढाड नाङ्गे भएको लाउने कि छोटोमा लामोमा खाल खालको पाउनुहुन्छ क्या। सो मैले चाहिँ मेरो लागि भोलिको लागि चाहिँ लिएर गइसकेको छु साथीहरू। अनि यहाँ अर्को चिजहरू यो पनि यहीँ बनाउने हो, यो नि बेच्ने चिजै हो कि?
यो चाहिँ हामीले स्मल बिजनेसलाई दिने हो, अनि उहाँहरूले ल्याएर राख्नु।
अँ ल हेर्नु साथीहरू, मोमबत्ती आज भोलि त यस्तो यस्तो खालको जमाना। हेर्नु त साथीहरू, चक्लेटवाला मोमबत्ती नै रहेछ साथीहरू। अनि तपाईँहरूलाई म अर्को चिज के देखाउँछु भने यहाँनिर पनि देख्न सक्नुहुन्छ, सबै सबै तपाईँले बनाउने हो।
अब हजुरको फोटो पनि लाग्छ त्यहाँ।
हो ल ल साथीहरू, तपाईँहरू यहाँ प्रसुनामा आउँदाखेरि चाहिँ अर्कोचोटि आउँदा त्यहाँ पछाडि फोटै फोटो देखिरहनु भएको होला, त्यहाँनिर मेरो फोटो देख्नु भयो भने टक्क लगाएर यसरी खिचेर अनि मलाई मेन्सन गरेर हाल्नु ल। ल हामी निक्लिन्छौँ ल।
हस् ल ल हस् ल, बाई By.
Thank you so much, thank you.
एउटा बहिनीहरू पनि खिच्ने भन्दै थियो हजुरसँग फोटो मात्रै उनीहरूले चाहिँ।
ए हुन्छ हुन्छ, हस् हस्। लु त साथीहरू, जिन्दगीको गोरेटोमा यता फर्किँदा उता फर्किँदा के गर्दा गर्दा भ्लग पनि बनाउन भुल्यो त। हामी दिउँसो कहाँ थियौँ भ्लगमा? उयो मैले त खाजा, हामी त खाजा खाने बेला पनि भ्लग गरेन है।
हामी कहाँ गयो? हामी बानेश्वरमा
भोकले साथीहरू, हाम्रो त रिङ्गटा भन न झन न भएर पागलै हुन लाग्थ्यौँ। सो हामी खाजा खाएर नि हामी यहाँनिर चाहिँ आज चाहिँ नेवा घाँसामा आएको थियौँ। यहाँनिर चाहिँ हाम्रो सानो मिटिङ थियो भोलिको प्रोजेक्टको लागि। खै भोलि पनि हाम्रो सुट चाहिँ नहोला जस्तो छ, किनभने खै कुन दिनसम्म पानी पर्ने सम्भावना भर भर्कै रहेछ। अब म ऊ आफ्नो रास्ता म आफ्नो रास्ता लागेको घरतिर। पानी पर्ने यत्रो धेरै सम्भावना छ साथीहरू है, अनि गाह्रो पर्दैन त।
वेल ल
स्वागत छ। अब अस्ति हामी रातिदेखि चाहिँ त्यहीमै जोडिदिनुपर्छ क्या।
ए ल हो ल ल हाई गाइस, यो चाहिँ अहिले हामी अस्तिको भ्लगसँग चाहिँ अहिले हामीले एड गरिरहेको छौँ। यो चाहिँ welcome to Bebo vlog. अनि बेबो चाहिँ यहाँनिर पुरा इन्टरभ्यू दिन रेडी भइरहेछ। Oh my god, clock it, clock it. ल अनि यहाँ भाइ छन्।
म नि कपाल काटेर भाइहरूलाई के बनाउँछु क्या, कस्तो मन पऱ्यो क्या त्यो।
ल हेलो हेलो हाई हेलो।
अस्ति कति चलाएँ सबै
ल अब उसको चाहिँ अब
धेरै नजिकबाट नखिच्नु, अनुहार नराम्रो आउँछ अरे।
कर्लीलाई चाहिँ कुर्लिङ भनेको क्या। अनि हामी त हाम्रो गाउँतिर त कर्ली कपाल भने त कुर्लिङ नाम राखिदिन्छौँ।
कुर्लिङ
हामी चाहिँ मगर भन्छ चाउचाउ
विषयमा सोध न कस्तो फिल भएछ क्या
क्यारेक्टर चाहिँ के हो तपाईँको?
त्यो चाहिँ मेरो साँच्चैको आफ्नै जिन्दगीवाला क्यारेक्टर छ। जस्तै कि अब हो क्या, मैले घर गएर पनि सोचेँ त्यस्तै नै त भएको नि त।
मजा
मेरो कति साथीहरू थिएन त पहिला, तर म उनीहरूसँग बोल्नै भ्याउँदिनँ। 10 चोटि महिनामै 15 चोटि त काठमाडौँ आएको आइ गर्छु।
साथीहरूले के सोध्छन् त्यस्तो गर्दा?
अनि त्यही त नि के सोच्छन् होला जस्तो लाग्छ, तर दुई चारजना चाहिँ बुझ्ने नै छन्, उनीहरूले बुझ्छ म बुझ्छु भन्छन्। कोही कोही चाहिँ क्या अब ल अब चाहिँ ऊ भएर भाइरल भएर कमाउने भएर ठुलो भयो भनेर सोच्छन्।
ठुलो भयो
अब भिडियो हेरेर बुझ्छन् कि बा होइन त।
बुझिहाल्छ नि त्यो। मेल एक्टर उत्तम दाइ, ल तपाईँ नै आइदिनु यहाँ।
हजुर, मेरो टेक हुन थालेपछि फिल्ममा
ल ल जाउँ जाउँ।
चिल्न छैन अहिले।
अँ छैन।
बेबो दिदी
साथी एक्सर्साइज गर्नु गएको तिमी? Wait wait, ओहो ओ my God,
ल ल ल पुस 1 10 10 10 2।
यहाँ त सजिलै हुने रहेछ नि त, यो ओह्रालो उकालो भएन क्या,
सो नाटकी केटी यार, सो नाटकी केटी।
केही मिलेन।
यो मान्छे लास्ट चटक है, लास्टै चटक।
बढी फुल्यो हेर यहाँ।
यहाँ कल आइसक्यो मलाई।
सो गाइस, अनि अहिले चाहिँ हाम्रो सुट स्टार्ट भइसक्यो है। अनि जहाँसम्म लाग्छ यो वाला चाहिँ एकदमै बबालै हुनेवाला छ, किनभने हाम्रो प्रडक्सन टिम एकदमै बबाल हुनुहुन्छ। सो अब हामी यसरी बतासिँदै नहिँडौँ आफ्नो कामबाट।
केही भएर चाहनुहुन्छ हाम्रो चाहिँ उहाँ डिरेक्टर सर हुनुहुन्छ। Best of luck to us.
कस्ता कस्ता हुन्छन् मान्छे चाहिँ, अब एकैछिनको लागि पनि त्यहाँ बाहिर हामीलाई बस्न दिएनन्। झन् राम्रो न्युजको दोकान आउँथ्यो भिडियोमा होइन, उसको दोकानमा बेबोले बसेर भिडियो बनाएको थियो।
अब के भन्छ, अब फेरि कता बस्नु भनेर हामी खोजिरहेको छौँ। यहाँनिर सबैजना हुनुहुन्छ। यो करुवाको प्वाकसँग चाहिँ अब्सेस रहेछ कि यो केटी।
कान यस्तो यस्तो गर्नु कति मजा आउँछ।
आँखा पनि कस्तो पार्छ अरे तिमीले?
साथीहरू हामीले अब त म चाँडै नै करोडपति हुन्छ होला, हामीले पैसा भेटेन साथीहरू। टिभी अन्त करोडपति भयो, हामीले त पैसा भेटेन साथीहरू।
यो केटीको त यहाँनिर सुट सकेर नि यहाँ नाटक देखाएर खाइरहेको रहेछ हौ। ओइ यो चाहिँ बाँकी बसेको खाइरहेको रहेछ है, त्यहाँनिर अघि बाँकी भिडियोको बाँकी बसेको खाइरहनु भएको रहेछ उहाँहरू दुईजनाले। हेलो बेबो भ्लगमा तपाईँलाई स्वागत छ, उसको भ्लग हो यो।
अब यस्तो हो नि त साथीहरू, अब भिडियोकै लागि भयो नि त, पैसा त परेको चिज हो नि त।
ए त्यही भएर खाएको। ल वा डिल्डो, ल डिल्डो।
पैसा ही पैसा, पैसा ही पैसा है। अनि साथीहरू हामीले 4-5 चोटि उ गरिसके, मुखमा लिपोत गरे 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 है। अनि अब यहाँनिर मन्दिरको वरिपरि साथीभाइहरूले हेरिरहनु भएको छ। अनि त्यो हेरिरहेको बेलामा चाहिँ साथीहरू कस्तो हुन्छ भने कट हुन्छ, अनि एनीले आएर ल्याप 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 पारिदिन्छ नि, म त के गर्ने गर्ने।
यताको सिन ल।
साथीहरू हाम्रो चाहिँ उहाँ पाटनमा एकदमै मस्तसँगले कस्तो मजासँगले हाम्रो त्यहाँनिरको सुट भ्याएर चाहिँ अहिले चाहिँ हामी जिस्का जस्तो लाग्ने क्या त्यो गाडीले प्या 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 गर्दाखेरि। अनि गोदावरीमा छ अब हाम्रो अर्को लोकेसन चाहिँ, यसो त्यही भएर हामी गोदावरी जाँदैछौँ। गोदावरी जाँदै जाँदै अहिले चाहिँ हामी यहाँ बिचमा हाम्रो छ, खासमा चाहिँ यो खाजा खाने बेलाको खाजा आएको छ। हाम्रो खाजापछि खाना पनि थियो, तर हामी ढिलो आइपुगेकोले गर्दा फर्स्टमा खाजा आयो। तर मैले खाजा भन्दा पनि सुरुमा चाहिँ म खानै खान्छु भन्ने जमर्को गरेँ, किनभने कति बजिसक्यो साथी?
3 बजे हाम्रो ब्रेकफास्ट भएको छ।
अनि 3 बजे भर्खर यहाँ यस्तै हुन्छ क्या साथीहरू, म मोटाउने वातावरण छैन। ल म चाहिँ डाइरेक्ट खानै खाने हो।
एक्सन।
ल साथीहरू आज चाहिँ हामी यहाँनिर आएको छौँ लाखे हेर्नको लागि। अनि हेलो गरिदिनु फेरि राम्रो यस्तो बाला गरिदिनु। अनि तपाईँ पनि आउनु न मेरो भ्लगमा। उहाँ चाहिँ हाम्रो नयाँ साथी हुनुहुन्छ, तपाईँ पनि लाखे नाच हेर्न आउनुभएको होइन? तपाईँ अलिकति अगाडि आउनु होइन, अनि तपाईँहरू त सबैजना अब गफ गर्न थाल्नु। ल साथीहरू रमाइलो छ हाम्रो कार्यक्रमहरू चाहिँ होइन। ल आज फेरि हामी दुईचोटि डबल टेकमा चाहिँ हामी आइसकेको छौँ लाखे हेर्नको लागि। लाखे चाहिँ पछाडि नाचेको देखिरहनु भएको छ। हेलो, तपाईँलाई स्वागत छ मेरो नयाँ भ्लगमा है। ल अब यस्तै छ, पछाडि चाहिँ लाखे मजाले नाचेको देखिरहनु भएको छ होइन। तपाईँहरू किन गफ नगर्नु भएको? फटाफट गफ गर्नु न। यहाँले फेरि अर्को टेक लिनु पर्यो, कति झ्याउ हुन्छ मलाई। भर्खरै सुतेर उठे साथीहरू, चुरा पनि हिजो सुटमा जस्तो लाग्थ्यो त्यस्तै है। हिजो त कति राति 1-1.5 बजीसम्म नै सुट भयो नि त, अनि तर पनि हाम्रो सुट चाहिँ कम्प्लिट चाहिँ भएन क्या। पानी यति पर्यो, अझ दिउँसोमा सुतेर उठ्दाखेरि यत्रो विधि पानी परेको थिएन क्या। एक्कासी अहिले भर्खर बिउज्दाखेरि त हेर्नु न पानी पऱ्यो, पानी भुइँमा जमेको हेर्नु न। आमामा बबाल पानी परेर चाहिँ यही पानीले गर्दाखेरि पनि हाम्रो चाहिँ सुटहरू एकदमै ढिलो भयो। अनि अब इन्कम्प्लिट छ सुट चाहिँ, अब म अर्कोचोटि आउँदाखेरि मात्र चाहिँ सुट कम्प्लिट हुने भयो। सो त्यही हो साथीहरू, भ्लग पनि मजाले गर्न नपाएर यताउता गलेर गलेर यति पाप भएको छ मेरो, त्यसको लागि चाहिँ I'm so sorry है। भोलिदेखि चाहिँ एकदमै म भ्लग एकदमै एकदमै कन्टिन्यू गर्छु म। हजुरहरूले जे जस्तो भए पनि मेरो भ्लगलाई चाहिँ एकदमै माया गरेर हेरिदिइरहनु भएको छ, त्यसको लागि चाहिँ एकदमै धेरै धन्यवाद साथीहरू। पानी परिरहेछ काठमाडौँवासीहरू, के गर्ने होला है। पानी त अस्तिदेखि होइन, रुटिन अफ नेपाल बन्दले पनि हाले हालै छ पानी ऊ भनेर, त्यो वेदरको उसमा पनि खै कहिलेसम्म पानी देखाएको देखाइसक्यो, अनि पानी पनि परेको नै परेछ होइन। अनि अब के गर्नु त, अब यस्तो छ, यस्तो पानी परेको बेला कहाँ जानु, के गर्नु, के गर्नै मिल्दैन है। अनि हजुरहरूलाई थाहा छैन, मेरो बुढा सुस्मिता एसपी चक्कुहरू चाहिँ राइड जानुभएको छ। खासमा म पनि राइड जानेवाला थिएँ, अनि मेरो चाहिँ अब सुटले गर्दाखेरि चाहिँ म राइड जान पाइनँ। तर एकदमै हर कोहीको एकदमै ड्रिम प्लेस थियो है मेरो पनि, लाइक हुन्छ नि जान एकचोटि चाहिँ जानै पर्ने खालको, एकचोटि चाहिँ जानै पर्ने ठाउँ थियो, तर अब आफ्नो काम पनि त हेर्न पर्यो, त्यही भएर म चाहिँ राइड जान पाइनँ। उनीहरूको भ्लग हेरेर पनि हजुरहरूले इन्जोय गर्न सक्नुहुन्छ। मेरो बुढा अहिले कहाँ पुगिसक्नु भयो होला, के गर्दै हुनुहुन्छ होला, कहिले त्यो ठाउँमा पुग्नुहुन्छ होला, मेरो बुढाको भ्लग पनि कन्टिन्यू हेरिदिनु होला। मेरो नआएर के भयो त, मेरो साथीहरूको राइडको भ्लग कति बवाल बवाल आइरहेछ, तर उनीहरूको भ्लगलाई नि माया गरिदिनु होला साथीहरू। अब मेरो भ्लग चाहिँ कता आधा अधुरा के भएको छ मलाई थाहा छैन, सुत्दै उठ्दै सुत्दै उठ्दै भएको छ, पानी मात्र परेको छ। जे जस्तो भए पनि मेरो भ्लग हेरिदिनु भएकोमा thank you so much साथीहरू। अब मेरो भ्लग चाहिँ 4 दिन 5 दिनको होला एकै ठाउँमा, सो आज चाहिँ म इन्ड नै गरिदिन्छु भनेर चाहिँ मैले अहिले स्टार्ट गरेँ भर्खरै उठेकोमा। सो त्यही हो साथीहरू, यो भ्लग चाहिँ अब म यतै इन्ड गर्छु। अब चाहिँ हामी नेक्स्ट मजेदार भ्लगमा भेट्नुपर्छ। Bye bye.